उसकै प्रेम जहरमा भुल्यो जवानी यो, उसकै प्रेम जहरमा भुल्यो जवानी यो, तृष्णा पिएर उसकै फुल्यो जवानी यो। नमस्कार। भाषा, साहित्य र कलाको सङ्गम कार्यक्रम अन्तरङ्गमा यहाँलाई हार्दिक स्वागत छ। म घनश्याम पथी। भाषा त्यो वस्तु हो जसले समाजहरूलाई जोड्ने माध्यमको काम गर्दछ। साहित्य समाजको बिम्ब हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। अनि कला त्यो वस्तु हो जसले संसारलाई एक सूत्रमा बाँध्ने काम गर्दछ। हजुर, हामी यिनै तीन कुराहरूको सेरोफेरोमा रहनुभएका व्यक्तिहरूसँग कार्यक्रम अन्तरङ्गमा कुराकानी गर्नेछौँ। आज हामीले यस कार्यक्रममा तपाईँले अगाडिको गजलको शेर सुन्नुभयो अर्थात् कतै सुन्नुभएको थियो भने पक्कै पनि कोसँग अन्तरङ्ग कार्यक्रममा कुराकानी गर्दैछौँ तपाईँलाई ज्ञान भइसकेको छ। हजुर, आज हामीसँग हुनुहुन्छ गजलकार, कवि अर्थात् हामी कवियत्री पनि भन्न सक्छौँ, लीला अनमोल। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुर लीलाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले गजलको शेर उच्चारण गरेँ तपाईँको गजलबाट एक शेर।
हजुर,
हामी कार्यक्रमलाई यसरी सुरुवात गरौँ न, तपाईँकै कुनै रचनाबाट हाम्रो कार्यक्रम अगाडि बढाउँ।
धन्यवाद घनश्यामजी। यो रचना सृजना यसरी अन्तरङ्गमा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम त तपाईँलाई धन्यवाद धेरै धेरै, अनि हिमशिखर टेलिभिजनलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यो गफगाफको सुरुवातीमा एउटा सृजना प्रस्तुत गर्छु, युद्धको ग्यालरी कविताको शीर्षक। सत्ताको फुल फक्रिएर देश युद्धको ग्यालरीमा वर्तमानको रेखा चित्र कोरिरहेछ। सत्ताको फुल फक्रिएर देश युद्धको ग्यालरीमा वर्तमानको रेखा चित्र कोरिरहेछ। बलेसीमा प्रत्येक प्रहर उदाउने शान्तिको कलिलो बिहानी विचारको हतियारले रेटिरहेछ। बिउजदा छन् उदण्डताका लिलिपुटहरू मध्यरातमा, बिउजदा छन् उदण्डताका लिलिपुटहरू मध्यरातमा र करुणाको छातीमा नाङ्गो स्वतन्त्रताको बुट बजारिरहेछन्। मेरो देशमा देखिने विकासको सम्भावित इन्द्रेणी अर्कै आकाशमा सजिएको छ पटक पटक। मेरो देशको आकाशमा देखिने विकासको इन्द्रेणी अर्कै आकाशमा सजिएको छ पटक पटक। युद्धको घाउ खपेर खाटा बसेको छ हाम्रो देउराली। निरङ्कुशताका बलिया हातहरूले शहीदको गाथा रेट्ने सारङ्गीको तार चुडालेर चौतारीमा लोकतन्त्रको आलाप सुसाइरहेछन् गाइने दाई। निरङ्कुशताका बलिया हातहरूले शहीदको गाथा रेट्ने सारङ्गीको तार चुडालेर चौतारीमा लोकतन्त्रको आलाप सुसाइरहेछन् गाइने दाई। उज्यालो भएर हाम्रा पाखा कन्दराहरूमा मेहनतको तारा टल्कन पाउँदैन आजकाल। बरु भ्रमको गन्तव्य बोकेर बादल यातनाको शीतलहर फिजाउँछ बस्ती बस्ती। कठाङ्ग्रिएका छन् हाम्रा नवीन सोचहरू, कठाङ्ग्रिएका छन् हाम्रा नवीन सोचहरू आतङ्कको भुइँ कुहिरोले थला परेर चेतना मेरो वर्तमानमा युद्धको ऐजेरू पलाएको छ। थला परेर चेतना मेरो वर्तमानमा युद्धको ऐजेरू पलाएको छ। बलात्कृत भएर मौलिकता मेरो प्रतिबद्धता क्षत विक्षत भएको छ। कहाँ मगमगायो मेरो देशको भुइँ चम्पा, कहाँ मगमगायो मेरो देशको भुइँ चम्पा, कहाँ दुर्घटित भयो होला हाम्रो सभ्यता, कुन पर्खालले घेर्यो होला हाम्रो एकतालाई, किन वर्षन्छ लोलुपताको मुसलधारे आँधी यहीँनिर, कुन व्यग्रतामा अल्झिए होलान् हाम्रा प्लावित हृदयहरू। एक अर्कासँग स्वतन्त्र मुस्कुराउने जीवनको अनुराग कता बिलायो होला। कुटिलताको खहरे बगेर जताततै, कुटिलताको खहरे बगेर जताततै प्रत्येक योजनाहरूमा रहस्यको भूकम्प बाँचेको छ मेरो देश। आतङ्कको उच्छ्वासले संरक्षित भएर अनपेक्षित यातना भोगिरहेछ मेरो देश। तिम्रो इमानको अन्तरिम खुसीले खिया परेर मेरो भविष्य अपराधको पिप टन्टनाएको छ। विश्वास गरौ राष्ट्रप्रेमी, तिमीले दिएको दूषित स्वतन्त्रताले मेरो वातावरण धमिलिएको छ। धन्यवाद।
थला परेर चेतना मेरो वर्तमानमा युद्धको ऐजेरू पलाएको छ।
हजुर,
वर्तमान परिप्रेक्ष्यमा लेख्नुभएको कविता हो।
यो जति बेला सङ्कटकाल थियो देशमा, जताततै युद्ध बम बारुदका कुराहरू सुन्थ्यौँ, हामीले भोगेका पनि छौँ कतिपय, त्यो अवस्थामा लेखिएको सृजना हो यो।
कविता गजल तपाईँ कुन क्षेत्रबाट चाहिँ साहित्यिक उडान भर्नुभएको हो?
कविताबाटै हो,
कविताबाटै। अहिले आएर गजल पनि लेख्दै हुनुहुन्छ कहिलेकाहीँ, भनेपछि कवितामै लगाव छ।
गजल लेख्थेछु कहिलेकाहीँ। हजुर, एकदमै कविताभन्दा बाहिर अन्य कतै जानै सक्दिनँ म।
त्यसो त कहिलेकाहीँ कथा निबन्धहरू
लेख्छु, तर मेरो मुख्य विधा भनेको कविता नै हो।
कविता नै हो।
हजुर,
गजलमा लेख्दा आनन्द आउँछ कि कवितामा?
कविता कता हो कता, कविता पढ्दा पनि आनन्द आउँछ, कविता सम्झिँदा पनि आनन्द आउँछ, कविता लेख्दा त झनै आनन्द आउने नै भयो।
अहिलेका युवा पुस्ताहरू जो साहित्य आकाशको उडान भर्दछन्, विशेष गरी गजलबाट उडान भर्ने कोसिस गर्दछन् नि, गजलबाट उडान भर्ने कोसिस गरेको खण्डमा तपाईँ कवितामा मजा आउँछ अर्थात् महसुस आनन्द आउँछ भन्नुभयो, के हो त?
हजुर हजुर,
गजलले त टपक्क मनै छुन्छ भन्छन्।
होला, जसले लेख्नुहुन्छ, जसलाई त्यसैमा रम्न मन गर्नुहुन्छ उहाँहरूलाई होला। मलाई यसैमा रम्न मन लाग्छ, त्यसैले मलाई यही मनपर्छ।
हजुर, छैन।
नराम्रो भन्ने केही पनि छैन, तर म आफूलाई, अरूलाई म भन्दिनँ, आफूलाई गजलमा त्यति राम्रो भविष्य देख्दिनँ म। स्टेजमा गजल वाचन गर्दाखेरि एककालको वाइ वाइ चाहिँ हामी पाउँछौँ, तर त्यसको भविष्य त्यसले कालान्तरमा एउटा गद्य साहित्यतिर पनि प्रेरित गर्ला भन्ने मलाई लाग्दैन है। कविताले निबन्ध निम्त्याउँछ, एउटा वास्तवमा निबन्ध कवितात्मक नै हो है। त्यसले गर्दा गद्य साहित्यका लागि पनि कविता ऊर्जाशील हुन्छ कि जस्तो लाग्छ मलाई,
गजलमा बढी लयता आएकोले गद्यलाई यसले पछ्याउँदैन भन्न खोज्नुभयो हो?
भन्ने लाग्छ।
हजुर।
पछ्याउँदैन भन्ने मेरो पुरै होइन, तर मलाई मेरो सोचाइ, मेरो विचार चाहिँ त्यस्तो हो।
हजुर, कविता जस्तो गजलमा भनिन्छ नि, गजलमा काफिया भएन भने चाहिँ गजल हुँदैन।
हजुर,
कवितामा त्यस्तो के तत्त्व हुनुपर्छ ताकि कविता बनोस्?
कला हुनुपर्छ।
कला हुनु पर्यो, शब्दहरूको संयोजन हुनु पर्यो।
हजुर, संयोजन हुनु पर्यो।
हजुर, हामी साहित्य विधामा कार्यक्रम चलाइरहेछौँ।
हजुर,
अलिकति म साहित्यको कुरा गर्छु।
हुन्छ गर्नुहोस्।
साहित्य भनेको के हो भनिदिनुहोस् न।
अब सबैले भनेको त समाजको दर्पण हो भन्छन् है। पहिलो कुरा समाजको दर्पण पनि हो साहित्य। साहित्य सबै चिज हो एउटै अर्थमा भन्नुपर्दा। तपाईँले के के हो भन्नु होला भन्नुभयो भने मैले सबै कुरा भन्नै सक्दिनँ। जस्तो तपाईँ घनश्यामजी र म यहाँ बसेर कुराकानी गरिराखेका छौँ, त्यो पनि एउटा साहित्यिक कुराकानी छ होइन अहिलेका लागि। तर बाहिर कतै तपाईँ र म भेट्यौँ भने पनि मैले त्यहाँभित्र एउटा साहित्य सृजना गर्न सक्छु नि, त्यो त हो नि साहित्य।
भनेपछि साहित्यको कुनै पनि सिमाना छैन।
छैन, साहित्यलाई यसैमा परिभाषित, यही हो यसको परिभाषा भन्ने नै छैन।
हामी तपाईँहरूलाई जानकारी दिन्छौँ, लीला अनमोलले बाँसुरी कविता सङ्ग्रह 2061 सालमा निकाल्नु भएको हो दर्शकवृन्द। त्यसै गरी उहाँले दुख्छ गजल सङ्ग्रह चाहिँ 2063 सालमा निकाल्नु भएको हो। त्यसै गरी उहाँले 2067 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा प्रथम स्थान हासिल गर्नुभएको पनि हो। हजुर, हामी त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। 2067 सालभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानले गर्ने कविता महोत्सवमा तपाईँ भिड्नु भएको थियो कि थिएन?
म पहिलो पटक मैले भिड्ने कल्पना पनि कहिले गरिनँ र 67 सालको कविता महोत्सवमा पनि मैले आफूले थाहा पाएर भिडेको होइन। मेरो श्रीमान चाहिँ विराटनगर बस्नुहुन्थ्यो, उहाँले पत्रिकामा चाहिँ यसरी कविता महोत्सव हुँदै रहेछ भनेर त्यो एउटा सूचना उहाँले हेर्नुभएको थियो र उहाँसँग पकेटमा जस्तो कविता थियो त्यही कविता उहाँले मेल गरिदिनु भएको थियो र त्यही कविता प्रथम भएको हो।
भनेपछि तपाईँलाई मेल गरिसकेपछि पठाइसकेपछि मात्रै जानकारी भयो कि?
हजुर, पठाइसकेपछि पनि म परेँ परिनँ मलाई थाहा थिएन। अनि प्रज्ञा प्रतिष्ठानबाट चाहिँ सन्ध्या पहाडीले फोन गर्नुभएको थियो, लीला बहिनी तपाईँको कविता हामीले प्राप्त गऱ्यौँ, 32 जनाले पढ्ने वाचन गर्नेमा हामीले राखेका छौँ, तपाईँ आउनुहोस् वाचन गर्न भनेर बोलाउनु भएको थियो।
हजुर।
नआए पनि हुन्छ आए पनि हुन्छ भन्नुभएको थियो। मलाई चाहिँ कस्तो जोस भयो भने अब वाचन गर्नै पाउनु पनि मेरो लागि ठुलो कुरा मैले सम्झेँ क्या त्यस बेला। अनि ठिकै छ, सबैजनासँग एकपल्ट काठमाडौँमा भेट पनि हुन्छ, साहित्यिक एउटा यात्रा पनि हुन्छ, जाउँ भनेर अनि म यात्रा गर्न गएको थिएँ। तर कस्तो अचम्म चाहिँ के भयो भने उहाँहरूले चाहिँ पहिल्यै त्यो छनौट भइसकेको हुँदो रहेछ र अनि बोलाइदियो रहेछ क्या, मलाई त त्यो कुरा थाहा थिएन।
हजुर।
उहाँले बोलाउँदासम्म म चाहिँ कस्तो होला निर्णायक राख्लान् अनि म भव्य कविता पढौँला, एकदम वाचन शैली पनि प्रखर गरौँला भन्ने एक खालको मानसिकता। तर उहाँहरूले पहिल्यै त्यो कविता फर्स्ट सेकेन्ड थर्ड चाहिँ छुट्याइसक्नु भएको हुँदो रहेछ।
के भन्नुहुन्छ, अगाडि नै निर्णय भएर भोलिपल्ट वाचन राखिन्छ यो नेपाल प्रज्ञा प्रतिष्ठानको नियमलाई तपाईँ?
खासै मलाई त्यस्तो फिलिङ्स राम्रो लागेन त्यो चाहिँ। अब जस्तो मैले अब अन्य ठाउँमा गएँ भने त त्यो परम्परा अलिकति विशेष खालको परम्परा रहेछ। मलाई त प्रज्ञा प्रतिष्ठानले गर्ने कार्यक्रम कहिल्यै भाग पनि नलिएको, त्यसका विषयमा खासै नसुनेको पनि मैले, र म पढेँ अनि म पढ्दा पनि फर्स्ट प्रथम हुँदाखेरि पनि धेरै त्यस्ता आलोचनाहरू पनि मैले सुनेँ है। तर म यस्तो एकजना चाहिँ प्रतियोगी थिएँ त्यहाँ, ताकि म मेरो कुनै पनि त्यहाँ कसैसँग पनि मेरो नाता केही पनि थिएन। म सामान्य चिन्थेँ, म एउटा झापामा बसेर लेखिरहने, लेख्ने, साहित्य सृजना गर्ने मान्छेका लागि त्यहाँ सोर्स भन्ने केही पनि थिएन क्या। र त्यो अगाडि नै कृपावाद केही पनि थिएन, मलाई थाहा छैन म कसरी परेँ, मलाई नै थाहा छैन होइन, कसको नाता परेँ कि कसको कृपा परेँ मलाई थाहा छैन।
नातावाद कृपावाद लागेन। कविताको नाता पर्यो पक्कै।
हजुर, सायद मैले त्यही महसुस गरेँ है। अनि कविता अब पहिले भनिँदो रहेछ, अनि म त अब पुरा अब भनौँ न एक्सप्रेसन पनि एकदम भव्य तरिकाले नि त गरेँ।
त्यो पढुन्जेल अथवा कविता वाचन गरुन्जेल तपाईँलाई थाहा थियो?
भन्दैनन् पनि मलाई थाहा थिएन, वाचन गरुन्जेलको त छोडिदिनुहोस् घनश्यामजी, म त वाचन गरेँ अनि कस्तो यिनीहरूले निर्णय पनि गरेनन् है, कसैले भनेनन् क्या, निर्णय पनि गरेन। बाहिर निक्लेपछि चाहिँ सबैले हात मिलाएर बधाई बधाई भने, अरे के बधाई, पहिल्यै सबैलाई थाहा रहेछ काठमाडौँमा त, तर मलाई कसैले भनेको रहेनछन् कि।
भनेपछि पहिले नै आउट भइसकेछ निर्णय।
अनि किन बधाई दिएका, राम्रो पढेँ कि क्या हो भन्ने भयो नि त, मक्ख परेँ कि।
हजुर हजुर
अनि भरे गाडीमा जाँदै थिएँ म, अब आफू आफ्नो गन्तव्यतिर जाँदै थिएँ, विक्रमजीले चाहिँ सगरमाथा एफएमको उहाँले चाहिँ फोन गरेर बधाई दिनुभयो।
हजुर, विक्रम तिमिल सिन्हा।
के को बधाई दिनुभएको तै पनि मलाई डाउट छैन है, तपाईँ प्रथम भएको थाहा छैन तपाईँलाई भन्नुभयो। ला, अनि म त अब आवाक भएँ नि।
भनेपछि फर्स्ट उहाँले भन्दाखेरिको तपाईँको चाहिँ कस्तो अनुभव रह्यो त्यो गाडीमा जाँदाखेरि?
फर्स्ट उहाँले भन्नुभएको, विक्रमजीले। एकछिन त म होइन कि क्या हो भनेर पत्याउनु पनि सकिनँ कि, अरे म फर्स्ट भएँ भनेपछि कस्तो कस्तो छक्क अनुभूति भयो, तर साह्रै खुसी भएँ। अब नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता महोत्सव लरतर महोत्सव होइन, होइन, देश राष्ट्रव्यापी हो।
होइन, राष्ट्रव्यापी
अब त्यस्तो राष्ट्रव्यापी कविता महोत्सवमा म आफू प्रथम भएको खबरले त म यति खुसी भएँ, अब त्यो खुसीको सीमा नै थिएन तत्काल। अहिले पनि खुसी छु।
तत्कालीन अवस्था। त्यो बाहिर आइराखेको छ नि, राष्ट्रिय कविता महोत्सव चाहिँ कहिले पनि पारदर्शी हुँदैन। यसमा निर्णायकहरूले वाचनको आधारमा नगरिकन लेखनको आधारमा मात्रै गर्दाखेरि चाहिँ उत्कृष्ट कविताहरू पछाडि परिरहेको अवस्था छ।
हजुर
जस्तो यसपालिको पनि हेर्दाखेरि बाहिरबाट भन्नेहरूले असीम सागरको नाम लिइराखेका थिए, उहाँको प्रथम हुनुपर्ने वाचन सुने, तर ठाकुर बाल बेलबा चाहिँ फर्स्ट हुनुभयो होइन।
हजुर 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 हजुर। तर ठाकुरजी फर्स्ट हुनुभयो क्यार, बेलबासे। हजुर, हो हो हो,
यो परम्परा तपाईँको बेलामा रह्यो कि रहेन?
रह्यो।
रह्यो, तपाईँले पनि सुन्नुभयो।
मैले पनि सुनेँ होइन, र यो परम्परा मलाई मन पनि पर्दैन। कम्तीमा एकै ठाउँ भेला गरून् प्रतियोगीहरू, अनि त्यहीँनिर कविता वाचन पनि गरून्, उनीहरूको वाचन गर्ने शैली पनि हेरियोस्, त्यो हेरेर वाचन गरेको को अर्कै खालको फिल हुन्छ क्यार होइन, प्रत्यक्ष पनि हुन्छ र सबैले त्यसको चाहिँ त्यो के भन्छ निर्णायक भूमिका निर्वाह गर्न सक्छन् दर्शकले पनि के, र उनीहरूलाई दर्शकहरूलाई हेरिरहँदा पनि चित्त बुझ्छ कि साँच्चै यो फर्स्ट हुने नै कविता थियो भन्ने चित्त बुझ्छ।
प्रत्यक्ष रूपमा।
त्यो अलिकति अपारदर्शी चाहिँ लाग्छ, मलाई पनि लागेको हो, तर अब म प्रथम भएँ त्यो पारदर्शी हो भन्ने चाहिँ होइन, अपारदर्शी लाग्छ। त्यो ट्रेन अलिकति चेन्ज चाहिँ गर्नुपर्छ।
हजुर, भनेपछि नेपाल प्रज्ञा प्रतिष्ठानलाई एउटा हाम्रो अनुरोध रह्यो, यो सुझाव पनि रह्यो।
हजुर हजुर, मैले तत्काल त्यतिखेरै पनि मैले उहाँहरूलाई भनेको थिएँ यो कुरा, यो यसरी जाँदा कसो होला भनेर भनेको थिएँ, तर अब हाम्रो सानो बोली त्यो ठुलो ठाउँमा अलिक सुनिँदैन क्यार कि कसो, तपाईँ धेरै समय काठमाडौँ बस्नुभएको मान्छे,
हजुर। होइन, सुनिन त सुनिन्छ होला, तर दबाब कम लाग्यो होला, दबाब अलिकति दिनुपर्ने होला।
तर समय लाग्छ। हजुर हजुर
हामी के गर्छौँ भने थोरै रूपमा अलिकति भन्छौँ अनि त्यहाँदेखि फेरि बाहिरिन्छौँ।
हजुर, हो,
त्यसो गर्दा एउटालाई मात्रै भन्ने होइन, दबाब नेपालमा त दबाबको जसले बढी दबाब दियो होइन, समूह बढी जसको भयो उसैको कुरा सुनिने परम्परा छ नि होइन।
समूह चाहियो नि। हजुर हजुर, जित हुन्छ। हो हो,
हजुर, हामी विश्राममा जान्छौँ। विश्रामपछि 2067 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको राष्ट्रिय कविता महोत्सवमा प्रथम भएको कवितासँगै हामी कार्यक्रममा उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम अन्तरङ्गमा कवयित्री तथा गजलकार लीला अनमोलसँग कुराकानी गरिरहेका छौँ। हजुर, हामी कार्यक्रममा पुनः स्वागत गर्छौँ तपाईँलाई।
धन्यवाद घनश्यामजी।
विश्राम अगाडि हामीले उद्घोष गरेका थियौँ 2067 सालमा राष्ट्रिय कविता महोत्सवमा प्रथम भएको कविता तपाईँको मुखारबिन्दुबाट सुनौँ न हामी।
हजुर हजुर, घनश्यामजी, धेरै पटक पढेको कविता पनि हो यो। धेरै दर्शक अब यति बेला हिमशिखर टेलिभिजन हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ र उहाँहरू श्रोता भएर पनि धेरै पटक सुन्नु भएको छ। तथापि पनि मैले पहिलो पटक हो हिमशिखर टेलिभिजनबाट यो अवसर जुराइदिनु भएकोमा फेरि एकपटक धन्यवाद भन्दै दुर्घटित विश्वास शीर्षकको कवितामा म प्रथम भएकी थिएँ 2067मा, सोही कविता वाचन गर्न चाहन्छु। विश्वास दुर्घटित भएर आँखाबाट यति बेला मेरो देश भूगोल रोइरहेछ। विश्वास दुर्घटित भएर आँखाबाट यति बेला मेरो देश भूगोल रोइरहेछ। सुनामी चलेर शान्तिको सागरबाट अखण्डित युद्ध बगिरहेछ नदीहरूमा। देशको हाँसोमा सङ्गीन तेर्सिएर छिर्का हानेको छ रगत सीमा स्तम्भहरूमा। शालिक रोएर इतिहास मूर्छा परेको छ चोक गल्ली र गल्छेडाहरू। शहीद भत्किएर मुटु शिरा र धमनी संक्रमण भएको छ। बन्दकी राखेर क्रूरता हिटलरको जिजीविषा बाँचिरहेछ यहाँ।
दाईँ चलिरहेछ स्वतन्त्रताको, दाईँ चलिरहेछ स्वतन्त्रताको, जहाँ निसङ्कोच बलात्कार भोगिरहेछ देश। लाग्छ समय नाङ्गिएर उत्तानो परेको छ बीच सडकमा, जसलाई सबैले भोग्न छुट छ। लाग्छ समय नाङ्गिएर उत्तानो परेको छ बीच सडकमा, जसलाई सबैले भोग्न छुट छ। यहाँ प्रतिस्पर्धाको होड चलेको बेला प्रत्येकले बहिरो विजयको घोषणा गरिरहेछन्। स्वनिर्णयको अल्कोहल पिएर विश्वास मातिरहेछ यति बेला। स्वतन्त्रताको बगैँचामा उम्रिएका पारिजात चाहनाहरूमा सङ्क्रमणकालीन धमिरा लागेको छ। अहमता बिउजिएर ज्वालामुखी दन्किएको बेला संवेदना मरेर दुर्गन्धित भएको छ। मोतीबिन्दु भएको छ सार्वभौमिकताको आँखामा, मोतीबिन्दु भएको छ सार्वभौमिकताको आँखामा। यो अन्धकारको साम्राज्य फैलिएको बेला ओ मेरो प्रिय मान्छे, मलाई एउटा यस्तो छुट्टै अवसर देऊ, म आगोमा निर्भीक हिँड्न सक्ने एउटा कुशल सन्तान जन्माइदिन्छु। म आगोमा निर्भीक हिँड्न सक्ने एउटा कुशल सन्तान जन्माइदिन्छु।
म आगोमा निर्भीक हिँड्न सक्ने एउटा कुशल सन्तान जन्माइदिन्छु।
हजुर
अत्यन्तै मर्मस्पर्शी, भित्रै छुने।
हजुर,
सायद देशका अग्रजहरूले, अगुवाहरूले यो कुरो बुझिदिएको, सुनिदिएको, मनन गरिदिएको भए तपाईँको यो कविता जन्मिन्थ्यो, जन्मिँदैन थियो?
सायद यो कविता सृजना हुँदैन थियो।
एउटा कुरो, त्यो 32 जनामा वाचन गर्दाखेरि नि तपाईँलाई मेरो कविता फर्स्ट हुन्छ भन्ने लागेको थियो कि थिएन?
हजुर, लागेको थियो।
लागेको थियो है।
जब मैले उहाँहरूको पनि वाचन हेरेँ अनि मैले पनि वाचन गरेँ, म यति फिल थियो, म फिलिङ्स म भित्र यति थियो है, यो कविता पढ्दा त अझै मलाई कस्तो फिल हुँदै हुँदै गयो क्या। त्यो साँच्चै मैले यो अहिलेको यथार्थ नै म भित्रै छ जस्तो फिल भयो। अनि त्यो वाचन गरिसकेर जब मलाई बधाई दिनुभयो, फर्स्ट हुन्छ कि क्या हो जस्तो चाहिँ लाग्यो क्या।
त्यो बधाईले पनि अलिकति चाहिँ आशा।
अनि आफ्नै वाचनले पनि र यतिको कविता अरूहरूले भनेको सुन्दाखेरि प्रतिस्पर्धा त उहाँहरूको पनि टफ नै थियो। उहाँहरू पनि मेरो कवितासँग प्रतिस्पर्धी दुई तिनजना हुनुहुन्थ्यो, उहाँहरूसँग म प्रतिस्पर्धामा थिएँ, केही दुईजना साथीहरूसँग।
हजुर, पक्कै पनि आशाले नै यो मूर्त रूप पाएको हुनुपर्छ।
हजुर हजुर
कविता पछि तपाईँ गजलमा लाग्नुभयो।
हजुर।
गजल चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो?
घनश्यामजी, यो गजल चाहिँ मैले लागेर भन्दा पनि कस्तो भयो भने म रेडियोमा कार्यक्रम चलाउँथेँ, कञ्चनजङ्घा एफएममा विगत 10 वर्षदेखि म कार्यक्रम चलाइरहेको थिएँ। मैले भर्खर 15 दिन जति भयो रेडियो छोडेको, कञ्चनजङ्घा एफएम छोडेको। वास्तवमा लीला अनमोल मलाई यो ऊर्जाशील बनाएको पनि कञ्चनजङ्घा एफएमले नै हो। त्यहाँ एउटा साहित्य कार्यक्रम चलाउँथेँ, कृष्ण धरावसीसँग 4 वर्ष चलाएर त्यसपछि मैले एक्लै कार्यक्रम सञ्चालन गरेँ। त्यतिखेर कस्तो थियो भने त्यो रेडियोमा चाहिँ एउटा श्रोताको मञ्च जस्तो पनि होइन, धेरै श्रोताहरूले चाहिँ नयाँ नयाँ श्रोताहरूले हामीलाई नयाँ नयाँ लेख्ने साथीहरूले गजल धेरै पठाउनुहुन्थ्यो कि। अनि त्यो गजल उहाँहरूको गजल पढ्दा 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 मलाई पनि लेख्न आएछ कि, जानेर होइन है लेखेको, मलाई पढ्दा पढ्दै गजल आयो।
हजुर हजुर, पढ्दा पढ्दै।
अब त्यो आएको कुराले त लेख्नु पर्यो नि, हामी त लेख्ने मान्छे, जे आए पनि लेख्ने हो, पछि सम्पादन गर्ने कला भर्ने त पछिको काम। अनि लेखेँ, लेखेपछि धेरैवटा गजल भएछन्। मैले चाहेर म लेख्छु भनेर लेख्न बसेर लेखेका गजल होइनन्, अरूका पढेर फिलिङ्स आएको, त्यो फिलिङ्सलाई लेख्ने काम मात्रै गरेको। अनि अब धेरै भइगए, कम्तीमा यसलाई सङ्ग्रह गरियो भने यो एउटा किताबै बन्छ, सङ्ग्रह चाहिँ गरौँ न भन्ने मात्रै हो।
भनेपछि सङ्ग्रहको लागि मात्रै लेखियो जस्तो भयो गजल।
सङ्ग्रहका लागि पनि होइन त्यतिखेर लेखेको त,
होइन, कलात्मक भर्नुभयो कि भएन कविताको जस्तै सुन्दर?
लेख्नका लागि लेखियो त्यतिखेर होइन, दिमागमा आएको कुरा त लेख्नुपर्छ नि त, हामी त लेख्ने काम हो नि, त्यही लेख्ने कामलाई लेखेँ। अनि पछि सल्लाह दिनुभयो अरूहरूले पनि, घरकाहरूले पनि, छाप्नुपर्छ यसलाई भन्ने कुरा भयो। छापौँ के बिग्रिन्छ र आखिरी होइन, गजल एउटा राम्रै विधा हो, सबैले सुन्छन्।
सम्पादन गर्दाखेरि कला चाहिँ भर्नुभयो अलिअलि भर्नु।
अलिअलि भरे थोरै भने सानो केटाकेटी नै पनि थिएँ नि त हौ।
भनेपछि तपाईँको कविता सङ्ग्रह होइन अनि गजल सङ्ग्रहमा कुन चाहिँ उत्कृष्ट लाग्छ तपाईँ?
हजुर, मलाई कविता सङ्ग्रह नै लाग्छ।
कविता सङ्ग्रह नै लाग्छ।
हजुर,
त्यसो भए एउटा गजल पनि सुनौँ न हामी तपाईँको।
गजल एउटा शृङ्गारिक लेख्छु धेरै चाहिँ, तर अहिले चाहिँ म यो शृङ्गारिक गजल भन्दिनँ, देशप्रेममा आधारित गजल भन्छु। यो जति बेला सभासदहरू 601 सभासदहरू थिए अनि तिनका क्रियाकलापहरू हामी हेरिरहेको थियौँ, हाम्रा आँखाहरूले देखिरहेको थियौँ, हामी भोगिरहेको थियौँ, त्यो वर्तमान थियो हामीसँग, आज त्यो अलिक छैन। तत्कालीन त्यतिखेर लेखिएको एउटा गजल, जति बेला लोकतन्त्र पनि थियो, अहिले पनि छ है। विधान सबै भत्किएर आए भन्छ लोकतन्त्र, विधान सबै भत्किएर आए भन्छ लोकतन्त्र, कमाएर सुडान पनि ल्याए भन्छ लोकतन्त्र। कति राम्रा दिन आए जे गरे नि हुने भयो, कति राम्रा दिन आए जे गरे नि हुने भयो, राष्ट्रगीत भारतमा गाए भन्छ लोकतन्त्र, कमाएर सुडान पनि ल्याए भन्छ लोकतन्त्र। प्रगतिशील नेता हाम्रा हतियार बेचे अमेरिका, सुन्नुभएको थियो नि तपाईँले पनि है।
मजा।
प्रगतिशील नेता हाम्रा हतियार बेचे अमेरिका, रातो पासपोर्ट बेची डिस्को धाए भन्छ लोकतन्त्र, कमाएर सुडान पनि ल्याए भन्छ लोकतन्त्र। सभासद कति राम्रा, सभासद झनै राम्रा सडकमा निदाउँछन्। मातेर चाहिँ तपाईँले दिउँसै निदा खबर सुन्नुभएको थियो, त्यही खबर हो।
हजुर, खबर सुनेको थिएँ।
सभासद झनै राम्रा सडकमा निदाउँछन्, रमाइलोमा अलिकति खाए भन्छ लोकतन्त्र, रातो पासपोर्ट बेची डिस्को धाए भन्छ लोकतन्त्र, राष्ट्रगीत भारतमा गाए भन्छ लोकतन्त्र, देश बचाउ होइन अब। तपाईँलाई थाहा छ कि छैन? देश बचाउ होइन अब, सत्ता बचाउ हुनुपर्छ। देश बचाउ होइन अब, सत्ता बचाउ हुनुपर्छ। धन्य जनता बाँझो खेतमा धाए भन्छ लोकतन्त्र, कमाएर सुडान पनि ल्याए भन्छ लोकतन्त्र, विधानसभा भत्किएर आए भन्छ लोकतन्त्र, राष्ट्रगीत भारतमा गाए भन्छ लोकतन्त्र, रातो पासपोर्ट बेची डिस्को धाए भन्छ लोकतन्त्र, रमाइलोमा अलिकति खाए भन्छ लोकतन्त्र। धन्यवाद।
देशै पो बिर्स्यो कि क्या हो लोकतन्त्रले?
त्यस्तै त्यस्तै लाग्यो।
त्यस्तै लाग्यो है। यो बिचमा डिस्को भन्ने शब्द आयो, नेपाली भाषामा त्यो कतिको सुहाउँदो हुन्छ?
छैन, यो डिस्को भन्ने शब्द अब आयातित शब्द हो होइन, र धेरै साहित्यकारहरूले अहिले आयातित शब्दहरूलाई पनि एउटा सम्मानका साथ राखेर रचना सृजना गर्ने चलन आएको छ। यसलाई इन्भर्टेड कमामा राखिन्छ है, त्यसरी लेख्न सकिन्छ, प्रयोग गर्न सकिन्छ।
प्रयोग गर्न सकिन्छ। अनि शुद्धता कतिको चाहिन्छ भाषामा?
तर यसको छैन शुद्धता त भाषामा शुद्धता एकदमै चाहिन्छ, 100% भाषामा शुद्धता हुनुपर्छ। तर हामी शुद्धता हुनुपर्छ भन्छौँ, हामी नै कार्यक्रम सञ्चालन गर्छौँ, तर राख्न सक्दैनौँ, गर्न सक्दैनौँ, कमजोर हो यो।
हामी एकैछिन कुरालाई अर्कोतिर मोडौँ है। जस्तो समकालीन साहित्यको स्थिति चाहिँ तपाईँ के देख्नुहुन्छ?
समकालीन नेपाली साहित्य किन पनि राम्रो छ भने अहिले हामी जस्तो नेपालमा बसेर साहित्य सृजना गरिरहेका छौँ नि, तर नेपालभित्र मात्रै हामी छैनौँ। अहिले यति विस्तारित छ, यति फराकिलो छ समकालीन नेपाली साहित्य कि तपाईँ अहिले यो कोठामा हामी बसेर कुराकानी गर्दैछौँ, हिमशिखर टेलिभिजनमा कुराकानी गर्दैछौँ, यो विश्वका धेरै ठाउँहरू पुग्न सक्छ प्रविधिले है। हामी प्रविधिको नजिक भएकाले पनि नेपाली समकालीन साहित्य एकदमै माथि लाग्छ मलाई।
भनेपछि साहित्यमा लागेर पनि अब बाँच्ने स्थिति नेपाली साहित्यमा आयो।
राम्रो छ स्थिति आयो। अब व्यावसायिक रूपले जाने हो भनेदेखि अझै पनि व्यावसायिक हुन त सकेको छैन, 100% व्यावसायिक छैन, तर पनि अब सकिन्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ।
हजुर,
मैले केही सोध्न बिर्सेँ कि तपाईँलाई केही भन्न मन लागिरहेको छ कि अन्तिममा?
समय छोटो छ, साहित्यको बारेमा हामी धेरै गफ गर्न पनि सक्छौँ, धेरै बहस गर्न पनि सक्छौँ होइन, र यो निर्धारित समयलाई पनि हामीले छोट्याउन पर्छ। तपाईँले जे सोध्नुभयो म एकदमै तपाईँको सोधाइप्रति कृतज्ञ छु। फेरि फेरि पनि यस्ता अवसर तपाईँले जुटाइदिनु हुनेछ भन्ने विश्वास छ। यतिमै सीमित रहौँ।
तपाईँको साहित्य आकाश सुनौलो रहोस्, सफल रहोस्, हाम्रो कामना।
धेरै धेरै धन्यवाद। घनश्यामजी आफै पनि सुन्दर सृजनाको एउटा संवाहक हो र तपाईँको पनि सृजना सधैँ यसरी नै रहिरहोस्। निरन्तर अन्तरङ्ग कार्यक्रममा तपाईँको आवाज, तपाईँको प्रस्तुति हामीले हेर्न पाइरहौँ, यही शुभकामना। र हिमशिखर टेलिभिजन जो टेक्निकल्ली सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै बिदा माग्छु म पनि। नमस्ते।
नमस्ते। दर्शकवृन्द, लीला अनमोलसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। अर्को हप्ता फेरि यही समयमा हामी अर्को कार्यक्रम नयाँ श्रृङ्खला नयाँ व्यक्तिसँग लिएर आउनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।